तर अप्रिल 1973मा लिन्डा हरायो। अनि आमासँग केही कन्ट्याक्टै भएन लिन्डाको। त्यसपछि उसको आमा खोज्दै खोज्दै आफ्नो छोरी, मेरो छोरी कता गयो भन्दै खोज्दै खोज्दै रोज र फ्रेडको घरमा पनि आयो। ढोका ढकढक गरेर रोजले ढोका खोल्यो। अनि रोजले भन्छ कि तपाईँको छोरी लिन्डा त अस्ति नै घर छोडेर गइसक्यो, यहाँ त बस्दैन भनेर भन्छ। अनि लिन्डाको ममले यसो हेरेको त रोजको खुट्टामा लिन्डाको स्लिपर थियो कि, लिन्डाको चप्पल लगाएर बसेको थियो। लुगा पनि आफ्नो छोरी लिन्डाको लुगाहरू सुकाएको देख्छ कि उसले। अनि त्यो भनेपछि अब आमाले अब के भन्नु, पत्याउनै पर्यो है। अब कसैले मार्छ आफ्नो छोरीलाई भन्ने त सोचेको हुँदैन नि त। अनि त्यही भएर मम्मीले पनि अब पत्याएर फर्केर गयो, लिन्डाको मम पनि। अनि तर एक्चुअलमा के भएको थियो भन्दाखेरि रोज र फ्रेड मिलेर लिन्डालाई मुख सबै टेपले बाँधेर उसलाई टर्चर गरेर पछि मारिदिएको थियो। उनीहरूले लिन्डाको बडीलाई घरमै गाडेर घरको माथि बाथरुम बनाएको थियो।